साथीहरू, गुड इभिनिङ एन्ड welcome. यहाँ सबैजनालाई आजको सेसनमा स्वागत छ है। अब आजको सेसनलाई म अगाडि बढाउनुतिर लाग्छु। हामी खरिदार विशेष है, विशेष गरी खरिदार अब नेपाल टेलिकमको लागि पनि एकदमै उपयोगी हो, एउटै नै हो कुरा, केही क्वेसनहरू फरक छन् है। यसको चाहिँ फिडब्याकको लागि हामी अब सबैजना लगभग जोडिसकेका छौँ र let's start the feedback है। फिडब्याक सेसनलाई हामी अगाडि बढाउँछौँ। आजको 6वटा क्वेसनको बारेमा हामी डिस्कसन गर्छौँ है त। ओके, ल केही कन्फ्युजनहरू भयो बिचमा भने तपाईँले मेसेज गर्दाखेरि मेरो नाम देखिहाल्नु भएको छ, त्यही नाममा तपाईँले चाहिँ मेसेज गर्नुहोला। अहिलेको लागि चाहिँ म यसको समाधानतिर अगाडि बढिहाल्छु। आज कन्डक्ट गरिएको कम्पास एजुकेसनबाट भौतिक तथा अनलाइन माध्यमबाट है तपाईँको एक्जाम जुन लेखिएको छ खरिदार विशेष भनेर, त्यो एक्जामको बारेमा चाहिँ हामी डिस्कसन गर्छौँ। सो क्वेसन नम्बर 1 आजको थियो, पहिलो क्वेसन थियो हाम्रो यो चक्रिय ब्याज र भनौँ न साधारण ब्याज जे जे भने पनि चक्रिय ब्याजको बाटो थियो। र प्रश्नले के भनेको छ भने एकजना व्यक्तिले रु 48,000 वार्षिक 12% चक्रिय ब्याज दरमा कृषि विकास ब्याङ्कबाट ऋण लिएका रहेछन् भनेर भनेको छ। यदि ब्याज अर्धवार्षिक रूपमा गणना हुन्छ, ध्यान दिनुहोस् है, ब्याज अर्धवार्षिक रूपमा गणना हुन्छ भने एक वर्ष 6 महिनापछि उनले ब्याजसहित जम्मा कति रकम तिर्नु पर्ला भनेर भनेको छ। सो यो कुरालाई हामीले क्लियरली बुझ्नु पर्यो। लगभग आज सोधिएका प्राय क्वेसनहरू सबै विभिन्न परीक्षामा विगतमा ब्याङ्किङका परीक्षाहरूमा, खरिदारकै परीक्षामा अथवा कर्मचारी सञ्चय कोषको परीक्षामा लोकसेवाले सोधेकै प्रश्नहरू मैले यहाँ राखेको छु। सो यो प्रश्नलाई अब हामीले ध्यान दिएर हेरौँ के गर्ने त भन्दाखेरि रु 48,000 ऋण लियो भने सामा भन्नु पर्यो, त्यसलाई प्रिन्सिपल भन्नु पर्यो, पी इक्वल टु रु 48,000 भनेर हामीले दिएको कुरा बुझ्नु पर्यो पहिला सुरुमा। र यसपछि अब फर्दर कुरा हेरौँ। 12% चक्रिय ब्याज दरमा ब्याज दर are rate of interest भनेको 12% हामीलाई दिएको छ। त्यसै गरी अब यदि ब्याज अर्धवार्षिक रूपमा semi annual rate of interest भनेको छ, अर्धवार्षिक रूपमा ब्याज गणना हुन्छ भने एक वर्ष 6 महिनापछि ब्याजसहित कति रकम तिर्नु पर्ला भनेर भनेको छ। सो समय कति त भन्दा समय, अब ध्यान दिनुहोस् है, समय यदि हामीलाई वर्ष र महिनामा दिएको छ भने त्यसको कन्डिसन डिफ्रेन्ट छ, त्यसमा हामीले फरक तरिकाले ब्याजको फर्मुला युज गर्छौँ। तर अहिलेको अवस्थामा ब्याजदर प्रणाली नै के छ, अर्धवार्षिक छ। ब्याजदर प्रणाली अर्धवार्षिक भनेको 6-6 महिनामा जति पनि ब्याज आउँछ त्यो ब्याज गएर सामामा जोडिन्छ अथवा 6 महिनामा ब्याज मिश्रित भइदिन्छ, 6 महिनामा चाहिँ त्यो कम्पाउन्डिङ हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र त्यसो हुन्छ भने समय दिएको छ 1 वर्ष 6 महिना भनेर। सो 6 महिनालाई पनि हामी समयमा कन्भर्ट गर्छौँ, पोइन्टमा लिएर जान्छौँ। त्यो भनेको कति त भन्दा 1 प्लस 6/12 वर्ष भन्नु पर्यो। हेर्नुहोस् है, एक भनेको चाहिँ 1 वर्ष भइहाल्यो, 6 महिनालाई वर्षमा लानु पर्यो भने 6/12 गर्छौँ। यो भनेको कति त 1.5, 1.5 वर्ष बनाउने हामीले यो अर्धवार्षिक भएको ठाउँमा। र अब यस्तो छ भने के गर्ने त भन्दाखेरि अब हेर्नुहोस्, ब्याजसहित जम्मा कति रकम तिर्नु पर्ला भनेको छ। तिर्नुपर्ने रकम भनेको अब मिश्रधन सोधिएको छ, मिश्रधन ए इक्वल टु what भनेर हामीलाई सोधिएको छ। अब हेर्नुहोस्, we know के थाहा छ त हामीलाई, फर्मुला राखौँ। सिए निकाल्ने formula equal to P 1 plus R by 100 power T हामी गर्छौँ। तर अर्धवार्षिक भनेको छ, अर्धवार्षिक भनेको हुनाले हामी के गर्छौँ त आरलाई 2ले डिभाइड गर्छौँ, 200 भयो, टाइमलाई 2ले मल्टिप्लाई गर्छौँ अथवा 2t मात्रै लेख्दा पनि भयो। यसरी हामी राख्छौँ है। अब यसो भइसकेपछि के गरिन्छ त भन्दा यता हेर्नुहोस्, अब यसपछिको कुरा भनेको सिए इक्वल टु सावा 48,000 अनि त्यसपछि 1 प्लस 12/200 पावर कति गर्ने, 2 इन्टु 1.5 गर्नुपर्छ। र यो भनेको 48,000 अनि 1.06 को पावर 3 गर्ने र यो भनेको कति आउँछ, तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ है। सिआई निकालेर जोड्न पनि मिल्छ, एउटै त हो कुरा, तर किन त्यस्तो गरिराख्ने। 1.06 ल इन्टु 48,000। सो कति आउँदो रहेछ? 57168.768 भनेर हाम्रो एन्सर आउँदो रहेछ। यो के हुन्छ त? चक्रिय मिश्रधन हुँदो रहेछ। कति पछि भन्दाखेरि हेर्नुहोस् त, 1.5 वर्षपछि आउने चक्रिय ब्याज कति रहेछ, के अरे मिश्रधन कति रहेछ भन्दा 57,168 रहेछ भनेर बुझ्नु पर्यो। सिआई निकालेर गरेको पाइन्छ, किन नपाइने? सिआई निकालेर पछि जोड्नु पर्यो, कुरा चाहिँ यही आउनु पर्यो। फेरि लास्टमा त लेख्नु पर्यो नि त, यति तिर्नुपर्छ भनेर त लेख्नु पर्यो तपाईँहरूले। ब्याज निकालेर गरे पनि भयो, मिश्रधन निकालेर गरे पनि भयो, कुरा एउटै नै, त्यो केही फरक भएन, तर एन्सर यही हुनुपर्छ र तिर्नुपर्ने रकम भनेको लास्टमा यही नै हो। उसले ब्याज पनि तिर्नु पर्यो, साउ पनि तिर्नु पर्यो, दुवै गरेर तिर्ने भनेको मिश्रधन हो भनेर बुझ्नु पर्यो। अरू कुरा ठिक छ। ल, यदि वार्षिक भन्यो भने नि, यदि ब्याज दर प्रणाली वार्षिक थियो, समय महिनामा दिएको थियो भने के गरिन्थ्यो फर्मुला? सिए भनेको P 1 plus R by 100 को पावर टी, टी वर्षमा हुन्थ्यो, अनि यही बेलामा 1 plus MR by 1200 गरिन्थ्यो, यस्तो हुन्थ्यो। अनि यो एम भनेको महिनामा दिएको समय हुन्थ्यो, टी भनेको वर्षमा दिएको समय हुन्थ्यो। तर यो बेलामा ब्याज दर प्रणाली के हुन्थ्यो? वार्षिक हुन्थ्यो। हेर्नुहोस् है, यो बेलामा ब्याज दर प्रणाली कस्तो हुन्थ्यो? वार्षिक हुन्थ्यो। तर अहिले के भनेको छ? अर्धवार्षिक रूपमा गणना हुन्छ भने त 6 महिनामा पनि त कम्पाउन्डिङ हुन्छ। 6 महिनामा कम्पाउन्डिङ हुन्छ भने 6 महिनालाई पनि यतै समयमा ल्याएर 1.5, 2.5, 3.5 जति आउँछ त्यो 6 महिनालाई पनि ल्याएर टीमै राख्नुपर्छ तपाईँले। अनि बाँकी रह्यो यदि 1 वर्ष 9 महिना भनेको भए 1 वर्ष 6 महिना भनेको चाहिँ 1.5 वर्ष, अनि बाँकी महिना 3 दिएको थियो भने 3 महिनालाई छुट्टै राख्थ्यौँ, किनकि यो 1.5लाई 2ले गुणन गरिन्छ नि त। यहाँ त 2ले गुणन गरेपछि यो पूर्ण सङ्ख्यामा जान्छ, त्यो पूर्ण सङ्ख्यामा पावर हुन पायो। त्यो कारणले गर्दा 0.5लाई पनि राख्नुपर्छ। यदि अर्धवार्षिक छ भने आधी वर्षलाई पनि राख्ने, वार्षिक छ भने चाहिँ डाइरेक्ट महिनालाई यसरी राख्नुपर्छ। यदि वार्षिक भनेको भए यसरी गर्नु पर्थ्यो। यो कुरा पनि बुझिराख्नु होला। ल, अब यसमा केही कन्फ्युजन छ भने भन्नु होला। यो न्यू फर्मुला होइन, यो पुरानै फर्मुला हो, यसमा केही छैन होइन, यो केही छैन, यो पुरानै फर्मुला हो, यसमा केही गर्नु परेन है। हेटौँडा कार्यालयले त क्यालकुलेटर पाइँदैन भन्छ, कसले भन्यो त्यस्तो? अब लोकसेवाले काहीँ पनि भनेको छैन, क्यालकुलेटर नपाउने भनेर काहीँ पनि भनेको छैन। यो विषयमा म कुरा उठाउँदैछु होइन, यो विषयमा अब मैले पनि अब अलिकति माथिसम्म कुरा गर्दैछु। आजको इक्जाममा पनि गण्डकीले नदिएको रहेछ, यसको बारेमा तपाईँहरूले केही अपडेट पाउनुहुन्छ बिस्तारै है। यो फर्मुला न्यू होइन, यसको बारेमा मैले हिजो अस्ति सबै मजाले भनेको छु, हिजो अस्तिको रेकर्डेड भिडियो हेर्नुहोस् है त। ल, यसपछि हामी अर्को 2 नम्बरको क्वेसनमा जान्छौँ। 2 नम्बरको क्वेसनलाई अब राम्रोसँग हेरौँ। योभन्दा अगाडिको चाहिँ पत्र नै निष्कासन गरेको छ। ल, त्यसको बारेमा चाहिँ म एकचोटि हेरौँला के रहेछ भनेर है। ल साथीहरू, अब यो प्रश्नमा जाउँ हामी है। यो प्रश्नलाई हेरौँ, यो प्रश्नले के भनेको छ। आजको हाम्रो दोस्रो प्रश्न, दोस्रो प्रश्नलाई हेर्नु होला। सोमबार एउटा कक्षामा 8 जना छात्राहरू र 20 जना छात्रहरू थिए। यो चाहिँ सोमबार भएको सङ्ख्या। मङ्गलबार केही सङ्ख्यामा छात्राहरू कक्षामा थपिए, तर त्यो सङ्ख्याका 2 गुणा छात्रहरूले कक्षा छोडे।
हेर्नुहोस् है, त्यो सङ्ख्याका 2 गुणा छात्रहरूले कक्षा छोडे। त्यसपछि छात्रा र छात्रहरूको अनुपात 7:4 भयो भने अब मङ्गलबार कतिजनाले कक्षा छोडेका थिए भनेर हाम्रो आजको दोस्रो प्रश्न थियो है। आजको दोस्रो प्रश्न थियो। अब यो प्रश्नलाई कसरी समाधान गर्ने त, कसरी हेर्ने त भन्ने कुरा अब हामी अगाडि बढौँ। सोमबार एउटा कक्षामा 8 जना थियो, मङ्गलबार केही सङ्ख्यामा थपिए अनि छात्रहरूले छोडे पनि भनेको छ। अब मान्नु पर्यो, हेर्नुहोस् है, मानौ मङ्गलबार के भयो भन्ने कुरा हेर्नुहोस् है त। केही सङ्ख्यामा छात्राहरू थपिए, थपिएका छात्राहरू, छात्रा भनेको केटीहरू थपिए कति, एक्स जना भनेर मानौ पहिला सुरुमा। र यसपछि भनेको छ तर त्यो सङ्ख्याका 2 गुणा छात्रहरूले कक्षा छोडे। अब कक्षा छोडेका छात्र केटाहरूले चाहिँ कक्षा छोडे, कतिजनाले दोब्बर सङ्ख्यामा छोडे। केटीहरू जतिजना थपिएका थिए त्यसको दोब्बर सङ्ख्याले छोडे भनेर भनेको छ। र यो बेलामा अब हामीले के गर्छौँ त भने यहाँ हेर्नुहोस् है, अब के गर्ने भने केटाको सङ्ख्या के अरे केटीको सङ्ख्या 8 जना थियो, अब थपियो एक्स जना। हेर्नुहोस् है, 8 जनामा एक्स जना थपियो, डिभाइड बाई केटाको सङ्ख्या थियो 20 जना, त्यसमा अब 2x जनाले छोडेका हुनाले माइनस गर्नु पर्यो। थपिएकोलाई प्लस गर्नुहोस्, छोडेकोलाई माइनस गर्नुहोस्। यसो गर्दा नयाँ अनुपात 7:4 बन्छ भनेर आएको छ। अब हेर्नुहोस्, 7 8 के अरे 4 8 चौके 32 प्लस 4x, 7 दुना 14 140 माइनस 7 दुना 14 एक्स भनेपछि अब हेरौँ, यो 14लाई अगाडि ल्याउँ, 14x plus 4x equal to 140 minus 32 र 14मा 4 भनेको 18x equal to 108, यो भनेको x equal to 18 पञ्चे 90, 108 बाई 18, यो भनेको 6 आयो। भनेपछि अब हामीलाई सोधेको छ मङ्गलबार कतिजना छात्रहरूले कक्षा छोडेका थिए? मङ्गलबार कक्षा छोड्ने छात्र इक्वल टु कक्षा छोडेका कतिजनाले, 2x जनाले, 2 इन्टु 6 12 जनाले कक्षा छोडेका रहेछन् भनेर यसरी भन्नु पर्यो। ल हेर्नुहोस्, यसरी हाम्रो प्रश्न थियो। यो थियो रेसियो एन्ड प्रोपोर्सनबाट। अब यतिको प्रश्न हामीले सामान्य रूपले समाधान गर्न सक्नु पर्थ्यो है। मिलाउनु भएको छ पक्कै पनि। ल ठिक छ है, क्लियर छौँ नि यसमा? ल यो थियो हाम्रो आजको दोस्रो प्रश्न र यसपछि हामी अब तेस्रो प्रश्नमा जान्छौँ। आजको इक्जाममा सोधेको तेस्रो प्रश्न। तेस्रो प्रश्न के छ? तेस्रो प्रश्नलाई हेर्नतिर लागौँ है त। तेस्रो प्रश्न, प्रश्न नम्बर 3 लाई हेर्नुहोस्। प्रश्न नम्बर 3 ले के भनेको छ भने निर्वाचनमा कुनै एक उम्मेदवारले कुल सदर मतको 75% मत प्राप्त गरे। यदि कुल मत 5,60,000 थियो र 15% मत बदर घोषित भएको थियो भने उक्त उम्मेदवारले कति मत प्राप्त गरे भनेर सोधेको छ। यो चाहिँ एउटा अलि सजिलो प्रश्न हो। यो चाहिँ अझै सजिलो, अहिलेसम्म हामीले गरेको भन्दा सजिलो प्रश्न हो। यो प्रश्नलाई पनि हामी बुझ्नतिर लागौँ, के भनेको छ भनेर क्लियर हुनतिर लागौँ। पहिला सुरुमा निर्वाचनको बारेमा मैले अगाडि भनिसकेको छु, फेरि पनि एकचोटि सुन्नुहोस्। निर्वाचनमा के हुन्छ भन्दा सुरुमा जम्मा मतदाता सङ्ख्या हुन्छ। जम्मा मतदाता सङ्ख्या मध्ये केही मतदाताले मतदान गर्दैनन् र बाँकी रहेका मतदाता जसले मतदान गरेका छन् त्यसमध्ये पनि केही मत बदर हुन्छ, क्यान्सल हुन्छ, इन्भ्यालिड हुन्छ र त्यो बदर मतलाई घटाएर अनि त्यसपछि बल्ल आउने मत भनेको सदर मत हो र गनिने भनेको त्यो सदर मत मात्रै हो। भनेपछि अहिले हामीलाई भनेको छ कुनै एक उम्मेदवारले कुल सदर मतको 75% मत प्राप्त गरे।
यदि कुल मत 5,60,000 थियो भनेपछि जम्मा मत सङ्ख्या कति त भन्दाखेरि यो भनेको छ 5,60,000 जम्मा मत सङ्ख्या। यसमध्ये 15% मत बदर घोषित भएको थियो भनेको छ। बदर भएको मत अब 15% छ। 15% भनेपछि सरी 15% भनेको हुनाले 5,60,000 को 15% गरौँ, यो भनेको 84,000 मत के भयो त? बदर भयो। 84,000 मत बदर हुन्छ भने अब सदर मत कति भनेर निकालौँ। सदर मत काउन्ट गरिएको जम्मा गन्न मिल्ने मत, गनिएको मत, दुईजनाले बाँडेको मत भनेको चाहिँ कति? 5,60,000मा 84,000 चाहिँ के भयो त? यो मत चाहिँ के भयो? बदर भयो भने अब सदर कति त भन्दा 5,60,000मा 84 घट्यो भने यताको 60,000, यो 24 उता गएर घट्दा 4,76,000 मत के भयो त? यो चाहिँ सदर मत भयो। यो सदर मत हुन्छ भने अब कुल सदर मतको 75% प्राप्त गरे भनेको थियो। अब उक्त उम्मेदवारले प्राप्त गरेको मत, उम्मेदवारले प्राप्त गरेको मत इक्वल टु 4,76,000 जम्मा गनिने मत, र यसमा अब के गर्ने त? यसको 75% हामीले के गर्छौँ? प्राप्त गरेको मत हिसाब गर्छौँ। यो भनेको 4,76,000, यो भनेको कति आउँछ? 3 लाख 23 24 25 19 है, 3,19,000 हो। 3,19,000 आयो। सरी, यो त 75,000, 76 57,000, सरी 3,57,000 है, 3,57,000 यसरी आउँदो रहेछ। उक्त उम्मेदवारले प्राप्त गरेको मत 3,57,000 रहेछ भनेर भन्न सकियो। मेन कन्सेप्ट यही हो। तर यो क्वेसन एकदमै सजिलो भयो भने मैले किन राखेँ होला त एक्जाम भन्दा यो अलि अगाडि राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाममा सोधेको हुनाले मैले यो क्वेसन यहाँ राखिदिएको छु होइन। राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाममा यो क्वेसन सोधेको थियो, त्यो कारणले गर्दाखेरि मैले राष्ट्रिय वाणिज्य ब्याङ्ककै क्वेसन कपी गरेर यसमा तपाईँलाई राखिदिएको छु। एकदमै सिम्पल कुरा छ। इलेक्सनको कन्सेप्ट एकचोटि फेरि पनि क्लियर होस् भन्ने हिसाबले तपाईँले यो क्वेसनलाई बुझ्नु होला। इलेक्सनमा के के हुँदो रहेछ प्रक्रिया यो बुझ्नु पर्यो। जम्मा मत सङ्ख्या, बदर भएको मत, सदर मत, प्राप्त गरेको मत, यसरी हामीले प्रक्रियागत रूपमा मिलाउन सक्छौँ भने यो पनि गाह्रो प्रश्न छैन। यो थियो हाम्रो प्रतिशतबाट सोधिएको प्रश्न र यो प्रश्नमा कुनै कन्फ्युजन हुने ठाउँ त्यस्तो केही पनि छैन, मैले अगाडि नै क्लियर गरिसकेको छु है। त्यो कारणले गर्दाखेरि यसलाई अहिले हामी छोडेर अगाडि बढ्छौँ। प्रश्न नम्बर 4 मा हामी अगाडि बढ्छौँ है त। ल, प्रश्न नम्बर 4, आजको लागि प्रश्न नम्बर 4 के छ भनेर हेरौँ। प्रश्न नम्बर 4, यो प्रश्न अलिकति फरक थियो, हल्कै युनिक खालको प्रश्न थियो र यो क्वेसन पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि, लगभग 1-1.5 वर्ष 2 वर्ष अगाडि सोधिएको प्रश्न हो। योभन्दा अघिल्लो ब्याचको राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाममा सोधेको। अब के सोधेको छ त यसमा भनेर हेर्नुहोस्। राजुले एउटा काम 8 दिनमा गर्न सक्छ, सौरभले त्यही काम 6 दिनमा गर्न सक्छ। दुईजना छन् राजु र सौरभ। राजुले एउटा काम 8 दिनमा गर्न सक्छ, सौरभले त्यही काम 6 दिनमा गर्न सक्छ। अब राजु र सौरभले एक एक दिन बिराएर, यो के भन्न खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, यहाँ हामी कन्फ्युज हुन्छौँ। एक एक दिन बिराएर काम गर्छन्। यदि पहिलो दिन राजुले काम सुरु गर्यो भने कति दिनमा सो काम सकिएला भनेर सोधिएको थियो। प्रश्न अलिकति फरक खालको थियो, प्रश्न अलिकति नयाँ फर्मेटको थियो। त्यो कारणले गर्दा यो प्रश्नलाई क्लियरली बुझ्नतिर लागौँ। सुरुमा के गर्नु पर्यो भने अब राजुले 8 दिनमा एक काम गर्न सक्छ, एक काम गर्न सक्छ है। 8 दिनमा एक काम गर्न सक्छ भने एक दिनमा कति काम गर्छ त? अब राजुले एक दिनमा 1/8 काम गर्न सक्छ। यो एउटा कुरा भइहाल्यो। त्यसपछि अर्को भनेको के थियो भन्दा सौरभ थियो।
सौरभले 6 दिनमा एक काम गर्न सक्छ, एक काम गर्न सक्छ। र सौरभले एक दिनमा कति काम गर्छ त भन्दा सौरभले एक दिनमा 1/6 काम गर्न सक्छ। एक दिनमा 1/6 काम गर्न सक्छ। यो दुईजनाको एक एक दिनको काम भयो। यो तपाईँहरूले बेसिक रूपमा हरेक प्रश्नमा लेख्नै पर्ने कुरा हो। मैले क्लासमा पढ्नु भएको साथीहरूलाई सधैँ भनिरहेको छु। अब हेर्नुहोस्, पहिलो दिन राजुले काम सुरु गर्यो अनि उनीहरूले कसरी काम गर्छन् रे? दिन बिराएर काम गर्छन्। दिन बिराएर भनेको कुरालाई बुझ्नु पर्यो, हामी कन्फ्युज हुने त्यहाँनिर हो। सो दिन बिराउने भनेको कस्तो भन्दा आज राजुले काम गर्छ, भोलिपल्ट राजु आउँदैन, सौरभ आउँछ। ध्यान दिनुहोस् है, आज राजुले काम गर्यो, भोलि अब राजु आउनेवाला छैन, उसले एक दिन बिरायो। बिरायो मतलब एक दिन ऊ आउँछ, अर्को दिन आउँदैन, अर्को दिन फेरि अर्को मान्छे आउँछ। मतलब आज राजुले काम गर्छ, भोलि सौरभले काम गर्छ, फेरि राजुले गर्छ, फेरि सौरभले गर्छ, फेरि राजुले गर्छ। यसरी दिनदिनै पालै पालो काम गर्छ भने यो बेलामा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एक एक दिन बिराएर काम गर्छ, एक एक दिन बिराएर काम गर्छ भने प्रत्येक दिनको काम यसमा बराबर छैन। आज गरेको काम र भोलि गरेको काम बराबर छैन। त्यसको मतलब बराबर हुँदैन भने अब दुई दिनमा एक दिन राजुले एक दिन सौरभले, हेर्नुहोस् है, राजु सौरभ, राजु सौरभ, राजु सौरभ, यसरी पालै पालो अगाडि बढ्छ। यसरी बढ्दाखेरि प्रत्येक दिन हुने काम कहिले पनि बराबर हुँदैन। राजुले गरेको काम फरक हुन्छ, सौरभले गरेको काम फरक हुन्छ, दुवैको क्षमता अनुसार। मतलब के बुझ्नु पर्यो भने राजु र सौरभ दुईजनाको दुई दिनको काम हेरौँ त, दुई दिनको काम भयो भने त बराबर हुन्छ नि त। राजुले गर्यो, सौरभले गर्यो, राजुले गर्यो, सौरभले गर्यो, दुई दुई दिनको कामलाई लिने हो भने त दुई दिनको काम त बराबर हो नि त। आज राजुले, भोलि सौरभले गरेको एउटा काम, फेरि अर्को राजुले र सौरभले गरेको फेरि अर्को काम, फेरि अर्को दिन राजु र सौरभले गरेको अर्को काम गरेर हामीले दुई दुई दिनको जोडी छुट्याइदियौँ भने के हुन्छ भन्दाखेरि दुई दिनको काम निकाल्नुपर्छ यस्तो बेलामा है। दुई दिनको काम भनेर हेरौँ, यो भनेको कति त भन्दा 1/8 एक दिन राजुले, आज आएर राजुले गर्यो, त्यसपछि अर्को दिन सौरभले आएर 1/6 गर्यो। दुईजना मिलेर गरेको काम कति त भन्दा यो 6 8 48 24, 3 प्लस 2, यो भनेको 5/24 काम, यो दुई दिनको काम हो। यो दुई दिनको काम हो भने अब एक दिनको निकाल्न पाइँदैन साथीहरू, किनकि एक दिनको काम कहिले पनि बराबरी छैन। मैले सुरुमै भनेको छु, एक दिन राजुले गर्छ, अर्को दिन सौरभले गर्छ, मतलब कुनै पनि दिनको काम बराबर छैन। दुई दिनको काम आयो 5/24। अब तपाईँहरू सुतेर बस्नु भएको छ भने दोहोऱ्याएर सोधेको कुराको एन्सर मैले दिनेवाला छैन, ध्यान दिनुहोस्। यो 5 आयो, यो 24 आयो, 5लाई 24 कसरी बनाउने? अब 5लाई 24 कसरी बनाउने? एउटा मिस्टेक गरेछु, यहाँ 4 राख्नुपर्ने 2 भएछ है, 4 हो यो, 6 चौकी 24 भयो नि त है, 7/24 है, सरी यसलाई सच्याउनु होला, 7/24। अब 7/24 आयो भने यो काम हामीले के गर्नु छ भन्दाखेरि अब ध्यान दिनुहोस् है, सिँगै काम भनेको एक हो, सिँगै काम भनेको एक हो। अब यो कामलाई एक बनाउनलाई त हामीले भिन्नले गुणन गर्नुपर्छ, तर भिन्नले गुणन गर्न पाइँदैन, पूर्ण सङ्ख्याले गुणन गर्ने। यो 7/24लाई एक बनाउने प्रयास गर्ने अथवा 7लाई 24 बनाउने प्रयास गर्ने। ध्यान दिनुहोस् है, सधैँ यस्तो खाले प्रश्न यदि दिन मिलाएर काम गर्ने भन्यो भने न्युमेरेटरलाई डिनोमिनेटरसँग बराबर बनाउने प्रयास गर्ने। 7लाई 24 बनाउन कतिले गुणन गर्नु पर्यो? 7 यहाँ 21, 4ले गुणन गरेर त 28 हुन्छ, मतलब 3 पटक गुणन गर्यो भने 21 सम्म पुग्छ। अब 3ले गुणन गर्ने, दुई दिनको काम थियो, यहाँ पनि 3ले गुणन गर्ने, 2 इन्टु 3 दिनको काम, यो भनेको कति भन्दाखेरि यो भनेको 7/24 इन्टु 3, यो भनेको 7/8 काम सकियो। कति दिनमा? 2 इन्टु 3, दुई दुई दिनको 3 पटक दोहोरियो भने 7/8 काम सकियो भनेर बुझ्नु पर्यो। र यति भइसकेपछि अब हेर्नुहोस् के गर्ने त भन्दाखेरि यहाँनिर अब 6 दिनको काम आयो, अब बाँकी काम निकाल्ने। बाँकी काम भनेको 1 माइनस 1/8, सरी 7/8, यो भनेको 1/8 अथवा हामीले यसरी मिलाउँछौँ भने 8 माइनस 7/8, 1/8 काम, 1/8 काम के छ? बाँकी छ।
अब मलाई भन्नुहोस्, अब काम गर्ने पालो कसको? अब काम गर्ने पालो कसको भन्दाखेरि पहिलो दिन राजुले गर्छ, पहिलो र दोस्रो दिन गरेर राजु र सौरभ भयो, फेरि अर्को 2 दिन गरेर राजु र सौरभ, फेरि अर्को 2 दिन गरेर 3 पटकसम्म 2 दिन 2 दिन 2 दिन गरेर राजु र सौरभले काम गरे। अब फेरि पालो राजुकै आयो, किनकि अब फेरि पहिलो दिन राजुले काम गर्ने हो। अब राजुले काम गर्ने पालो छ, राजुले काम गर्ने पालो, अब राजुले काम गर्ने पालो छ भने यो बेलामा 1/8 काम बाँकी छ, बाँकी रहेको 1/8 काम राजुले, हेर्नुहोस् है, राजुले 1/8 काम एक दिनमा गर्न सक्छ, राजुले एक दिनमा गर्न सक्छ, एक दिनमा गर्न सक्छ। त्यसैले जम्मा समय कति भयो त? यता लाग्यो 2 तिया 6 दिन, त्यसमा एक दिन थपियो 7 दिन भयो भनेर यसरी भन्न सकिन्छ। मेन कुरा यही हो। यसमा धेरै कुराहरू आउँछ, तपाईँलाई धेरै कुराहरू लाग्ला, यस्तो भयो के गर्ने, यस्तो भयो के गर्ने। त्यसको लागि चाहिँ अहिले मैले धेरै भन्नतिर लागिनँ, कन्सेप्ट मैले तपाईँलाई एकचोटि भनेँ। र यसको लागि तपाईँहरूलाई एउटा सहज गर्नको लागि क्लासमा म पढाउनै बाँकी छ यस्तो कुरा होइन, क्लासमा टाइम एन्ड वर्क हामीले गरेका छैनौँ। अहिले नै तपाईँहरूलाई कन्फ्युजन छ भने time and work alternate days, time and work alternate days भनेर तपाईँले ईश्वर अधिकारी नामको युट्युब च्यानलमा गएर एकचोटि यो भिडियो हेर्नुभयो भने पार्ट 3 भनेर राखेको छ। पार्ट 3 भनेर राखेको ठाउँमा तपाईँले यो भिडियो हेर्नुभयो भने त्यसमा धेरै कुरा क्लियर हुन्छ, धेरै कन्सेप्ट क्लियर हुन्छ। एकचोटि यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। टोटल भन्यो भने 9 होइन नि, जम्मा कति दिन भनेको छ? जम्मा यता 2 त्यहाँ 6 अनि 6 दिन, लास्टमा एक दिन राजुले, 7 दिन मात्रै। एन्सर 7 दिन हुनुपर्छ है, एन्सर चाहिँ 7 दिन हुनुपर्छ। ल एकचोटि मैले भनिहालेँ, यो खालको कन्सेप्ट हामीले क्लासमा गरेका छैनौँ। एकचोटि यो भिडियो हेर्नुहोस्, म क्लासमा पनि पढाउँछु, यो भिडियो पनि हेर्नुहोस् अनि क्ल्यारिटी मिल्ला। त्यसपछि हामी यसमा फेरि पनि छलफल गरौँला। अहिलेको लागि चाहिँ म अगाडि बढिहालेँ, यसलाई धेरै समय खर्च गरिनँ मैले है। पहिला कन्सेप्ट चाहिँ मैले भनिदिइसकेको छु, के गर्ने कसरी गर्ने भन्ने कुरा भनेको छु। ल यसपछि हामी जान्छौँ अर्को प्रश्न, प्रश्न नम्बर 5 मा। 5 नम्बरको प्रश्न के छ भनेर हेरौँ। 5 नम्बरको प्रश्न, प्रश्न नम्बर 5 यहाँ हेर्न सक्नुहुन्छ। 5 नम्बरको प्रश्न के छ भन्दाखेरि हेर्नु होला। अब यो तपाईँले एकचोटि सर प्रश्न पढ्नुहोस् थोरै समय लिएर, अनि त्यसपछि छलफल गरौँला। ढिलो आउने साथीहरूले लाइभ पनि हेर्न सक्नुहुन्छ, रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ है। ओके, ल यो प्रश्नमा लागौँ साथीहरू। अब के भनेको छ यो प्रश्नले एकचोटि बुझ्नतिर लागौँ। एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 14 फिट, 10 फिट र 9 फिट रहेको छ। लम्बाइ, चौडाइ, उचाइ 14, 10, 9 दिएको छ। उक्त कोठामा 3 फिट लम्बाइ भएका दुईवटा झ्यालहरू छन् र एउटा 6 feet by 2 feet by 2 feet छ। यहाँ 2 फिट दुईटा भएछ, यसमा अलिकति गल्ती भयो जस्तो लाग्यो है, त्यहाँनिर डबल टाइपिङ भएको रहेछ। 6 फिट बाई 2 फिटको ढोका छ, किनकि ढोका भनेको त दुईटा हुन्छ, लम्बाइ र चौडाइ मात्रै हुन्छ, 2 फिट डबल टाइप भएको रहेछ। यदि तपाईँले त्यसमा मिस्टेक गर्नुभएको छ भने त्यसलाई सच्याउनु होला है। यदि त्यस कोठाको चारै भित्तामा सेतो रङ लगाएको छ भने रङ लगाइएको भागको क्षेत्रफल कति होला भनेर सोधेको छ। यो प्रश्न इक्जाममा सोधेकै प्रश्न हो है, यो इक्जाममा सोधेकै प्रश्न हो विगतमा, राम्रो ध्यान दिएर हेर्नु होला। ओके, ल अब हेर्नु साथीहरू के गर्ने त भनेर हेरौँ। लम्बाइ, चौडाइ र उचाइ क्रमशः 14 फिट, 10 फिट र 9 फिट भनेपछि अब यो बेलामा तपाईँले के बुझ्नुपर्छ भने अहिलेलाई म फर्मुला मात्रै लेखिदिन्छु है, अहिलेलाई म फर्मुला मात्रै लेखिदिन्छु के गर्ने भनेर। 4 भित्तामा रङ लगाएको छ भनेको छ। सो 4 भित्ता भन्यो भने तपाईँले के बुझ्नु पर्यो भने अब लम्बाइ एल भनेको 14 फिट दिएको छ, चौडाइ बी भनेको 10 फिट दिएको छ र उचाइ एच भनेको 9 फिट दिएको छ है। लम्बाइ चौडाइ उचाइ यसरी दिएको छ र यो अवस्थामा उक्त कोठामा 3 फिट लम्बाइ भएका दुईवटा वर्गाकार झ्यालहरू छन् भनेको छ। अब यो बेलामा पहिला सुरु चार भित्ताको क्षेत्रफल निकालौँ, चार भित्ताको क्षेत्रफल निकालौँ। अब अहिलेलाई धेरै कुरा गर्नतिर लागिनौँ, पछि टपिकमै आउँदाखेरि छलफल गर्छौँ। अहिलेलाई फर्मुला चाहिँ यस्तो हुन्छ भनेर लेखिदिन्छु, 2H L plus B भन्ने फर्मुला याद गर्नुहोस्। कुनै पनि कोठाको चारवटा भित्ताको क्षेत्रफल भन्यो भने 2H L plus B भनेर तपाईँले फर्मुला चाहिँ सम्झिनुहोस् अहिलेलाई। यसलाई म पछि तपाईँहरूलाई क्लासमा चाहिँ एक्सप्लेन गरौँला, फर्मुला चाहिँ बुझिराख्नुहोस्। यस्तो छ भने अब कति हुन्छ त क्षेत्रफललाई हेरौँ। 2 इन्टु उचाइ भनेको 9, लम्बाइ र चौडाइ भनेको 14 प्लस 10, यो भनेको 18 इन्टु 24 है। यो भनेको कति आयो? 18 इन्टु 24 आयो। कति हुँदो रहेछ हेरौँ, 432 है। यो भनेको 432 स्क्वायर फिट है, 432 स्क्वायर फिट भनेर आयो यो चार भित्ताको क्षेत्रफल। अब हेर्नुहोस्, यसमा चार भित्ताको क्षेत्रफल आइसकेपछि हामीले रङ लगाउने भनेर प्रश्न देख्छौँ भने जहिले पनि के हुन्छ भन्दा चार भित्ताको क्षेत्रफलबाट झ्याल र ढोका हामी हटाउँछौँ है। झ्यालको क्षेत्रफल हटाउँछौँ किनकि झ्यालमा रङ लगाउँदैनौँ हामी, ढोकामा पनि रङ लगाउँदैनौँ, भित्तामा रङ लगाउने हो। त्यो कारणले गर्दाखेरि झ्याल र ढोकाको क्षेत्रफल हामी घटाउँछौँ। L into B into H भनेको आयतन निकाल्ने बेला हो, क्षेत्रफल निकाल्दा तिनवटा युनिट हुँदैन है। क्षेत्रफल जहिले पनि दुईटाको मात्रै हुन्छ, तिनवटा हुँदैन। अब हेरौँ, यसमा दुईवटा वर्गाकार झ्याल भनेको छ, दुईवटा झ्यालको क्षेत्रफल, दुईवटा झ्यालको क्षेत्रफल भनेर हामीले हेर्छौँ भने यो भनेको हेर्नुहोस् है, दुईवटा भनेको 2 इन्टु वर्गाकार झ्याल भनेको 3 फिट छ, 3 को स्क्वायर एल स्क्वायर हुनु पर्यो नि त, एल स्क्वायर हुन्छ भने अब हेर्नुहोस् है, सो के हुन्छ 2 इन्टु 9 18 स्क्वायर फिट बराबर के रहेछ, झ्याल रहेछ भनेर भन्नु पर्यो है। बुझ्नुभयो नि, यो के रहेछ, 18 वर्ग फिट बराबरको झ्याल रहेछ भनेर बुझ्नु पर्यो। र त्यसपछि अब यसमा दुईवटा सरी एउटा ढोका भनेको छ, ढोकाको पनि क्षेत्रफल निकालौँ। ढोकाको क्षेत्रफल भनेको कति त भन्दा 6 इन्टु 2 12 स्क्वायर फिट। हेर्नुहोस्, 6 इन्टु 2 12 स्क्वायर फिट। अब यस्तो हुन्छ भने हामीले के गर्छौँ, सबै क्षेत्रफल, अब रङ लगाउने भागको क्षेत्रफल, रङ लगाउने भागको क्षेत्रफल भनेको के त, अब हेरौँ रङ लगाउने भागको क्षेत्रफल यो भनेको 432 छ जम्मा चार भित्ताको, त्यसमा दुईटा झ्यालको 18 अनि ढोकाको 12 घटाइदिउँ। यसो गर्दा कति भयो त भन्दा 402 वर्ग फिट भनेर आउने भयो। यो चाहिँ रङ लगाइएको भागको क्षेत्रफल हो भनेर भन्नुपर्छ। ल, सिलिङको पनि भन्यो भने चाहिँ फर्मुला 2H, यदि सिलिङ पनि भन्यो भने है, त्यो पछि पढ्नै बाँकी छ, तर पनि म अहिले भनिहालेँ थोरै। चार भित्ता र सिलिङ भन्यो भने यो भनेको 2H L plus B चार भित्ताको, सिलिङ भनेको र भुइँको भनेको एउटै हो। सो भुइँको क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ प्लस एल इन्टु बी गर्नु पर्यो। यो चाहिँ सिलिङको एल इन्टु बी थप्ने मात्रै हो। चार भित्ता र सिलिङ भन्यो भने अहिले यस्तो भनेको छैन, यो कन्डिसन भयो भने यस्तो गर्ने फर्मुला भनेर बुझिराख्दा भइहाल्छ।
कसरी फर्मुला बन्यो भन्ने कुराहरूमा हामी क्लासमा डिस्कसन गर्छौँ। ल, अहिले फिडब्याक सेसनमा हामी त्यसमा नअल्झ्यौँ, हामी क्लासमा गर्नै बाँकी छ नि त यो टपिक है। त्यो कारणले गर्दा यसका सबै फर्मुलाहरू कसरी आउँछ, चार भित्ता भन्यो भने के गर्ने, सिलिङ भन्यो भने के गर्ने, भुइँ पनि भन्यो भने के गर्ने, पुरै कोठाको सबै निकाल्नु पऱ्यो भने होइन, त्यसका सबै बारेमा चाहिँ हामी पछि डिस्कसन गरौँ। ल, अहिलेको लागि चाहिँ म अगाडि बढेँ है। यसपछि जान्छौँ हामी प्रश्न नम्बर 6। 6 नम्बर प्रश्न आजको अन्तिम प्रश्नको रूपमा हामी हेर्छौँ। यो थियो 5 नम्बरको प्रश्न, अब 6 नम्बरको प्रश्न हेरौँ। प्रश्न नम्बर 6 यो थियो घरायसी अङ्कगणित भन्ने टपिकबाट। घरायसी अङ्कगणित भनेको कस्तो टपिक भन्दाखेरि यो चाहिँ घरायसी विद्युतको महसुलका कुराहरू, यहाँ पनि अलिकति टाइपिङमा अलिकति मिस्टेक भएको रहेछ है, महसुल हुनुपर्ने। ल, यो हामीलाई के भएको छ भन्दाखेरि विद्युत महसुल अनुसार 0 देखि 20 युनिटसम्म एउटा शुल्क दिएको छ, त्यसपछि अर्को शुल्क, मतलब यदि बत्तीको बिल, बिजुलीको होइन, यो इलेक्ट्रिसिटी बिल भन्यो, टेलिफोनको बिल भन्यो, ट्याक्सीको मिटर सम्बन्धी कुराहरू आयो, यी सबै कुराहरूलाई चाहिँ हामीले के गर्छौँ, घरायसी अङ्कगणित भन्ने टपिकमा पढ्छौँ। र यसमा के छ भन्दाखेरि अब हेर्नुहोस्, कुनै महिनाको विद्युत महसुल अनुसार 0 देखि 20 युनिटसम्म न्यूनतम शुल्क 80 छ भनेपछि 20 युनिटसम्म, 0 देखि 20 युनिटसम्म न्यूनतम महसुल कति भन्दाखेरि न्यूनतम महसुल हेर्नुहोस्, न्यूनतम महसुल कति छ त भन्दा 80 रुपियाँ छ है। न्यूनतम महसुल कति छ, 80 छ भनेर सुरुमा दिएको छ। त्यसपछिका 21 देखि 40 युनिटसम्म प्रति युनिट रु 8 भनेको छ। 21 देखि 40 सम्म यो भनेको जम्मा कति युनिट, 20 युनिटको प्रति युनिट महसुल कति, प्रति युनिट रु कति त, प्रति युनिट रु 8 भनेको छ। अब यो जम्मा महसुल कति, जम्मा भनेको 8 इन्टु 20 युनिट गरेर 160। यो भनेको कति, यो एनटिसीमा छैन है, नेपाल टेलिकममा चाहिँ यो र योभन्दा अगाडिको क्षेत्रफल सम्बन्धी मैले छुट्याएर राखिदिएको थिएँ। तपाईँहरूको इक्जाममा टेलिकमको लागि छुट्टै थियो, खरिदारको लागि छुट्टै थियो। योभन्दा अघिल्लो प्रश्न जुन एरिया मेजरमेन्टबाट छ त्यो प्रश्न र यो प्रश्न चाहिँ नेपाल टेलिकममा पढ्नु पर्दैन, खरिदारको लागि मात्रै है। अब हेर्नुहोस्, यो 160 रुपियाँ भयो यहाँसम्म। अब त्यसमाथि प्रति युनिट रु 10 महसुल लाग्छ भनेको छ र सो महिनाको जम्मा विद्युत महसुल 480 भनेर दिएको छ। भनेपछि अब अहिलेसम्म कति महसुल लाग्यो, 80 रुपियाँ न्यूनतम लागिहाल्यो, त्यसपछि 160 रुपियाँ 40 युनिटसम्मको लाग्यो। भनेपछि 40 युनिटसम्म जम्मा, 40 युनिटसम्म जम्मा महसुल यो भनेको कति, 80 रुपियाँ प्लस 160 गरेर 240 रुपियाँ भयो यो चाहिँ है। अब योभन्दा बाँकी अतिरिक्त महसुल, अतिरिक्त महसुल भनेको इक्वल टु जम्मा कति छ, 480। हेर्नुहोस् है, जम्मा 480, त्यसमध्ये 40 युनिटसम्म 240 रुपियाँ पर्यो भने अब कति बाँकी, अब बाँकी रह्यो 240 रुपियाँ। अब 240 रुपियाँ एक्स्ट्रा बिल तिरेको हो, जम्मा बिल कति तिरेको, 240 तिरेको। तर अतिरिक्त प्रति युनिट महसुल कति त, अब प्रति युनिट महसुल भनेको कति हेर्नुहोस् त, प्रति युनिट अतिरिक्त कति भन्दाखेरि प्रति युनिट 10 रुपियाँ लाग्छ अरे भने अब 10 रुपियाँ लाग्छ अतिरिक्त। अब अतिरिक्त खपत भएको युनिट कति त भन्दाखेरि खपत भएको युनिट भनेको यो भनेको 240 रुपियाँ जम्मा, त्यसमा 10 रुपियाँका दरले कति खर्च गरेको रहेछ, 24 युनिट खर्च गरेको रहेछ भनेर भन्न पाइयो। हेर्नुहोस् है, सुरुमा 80 रुपियाँ 20 युनिटसम्मको लागि, 21देखि 40 युनिटसम्म अर्को 20 युनिटको लागि 8 रुपियाँको दरले 160 रुपियाँ, जम्मा जम्मी 240 खर्च भयो। टोटल खर्च 480 मध्ये 240 भनेको चाहिँ सुरुको 40 युनिटको लागि खर्च भयो। मतलब अब कति रुपियाँ अझै एक्स्ट्रा तिरेको हामीले, 240 रुपियाँ अझै हामीले एक्स्ट्रा महसुल तिरेको छौँ।
र त्यो 240 रुपियाँ भनेको चाहिँ प्रति युनिट 10 रुपियाँको दरले, 10 रुपियाँको दरले 240 भनेपछि 24 युनिट खर्च भएर रहेछ भने अब जम्मा खपत कति त भन्दा जम्मा खपत भनेको सुरुमा 20 युनिट, त्यसपछि 20 युनिट, अन्तिममा 24 युनिट गरेर जम्मा जम्मी 64 युनिट खर्च भएछ भनेर यसरी भन्नुपर्छ। घरायसी अङ्कगणित भन्ने टपिक पनि हामीले क्लासमा डिस्कसन गर्नु बाँकी नै छ। सो अब अगाडिको सेसनमा हामी रेसियो प्रपोर्सनलाई सक्छौँ भोलि, त्यसपछि एभरेजको बारेमा थोरै कुरा गर्छौँ, अनि त्यसपछि चाहिँ हामी बाँकी कुराहरूलाई ऱ्यापिडली अगाडि बढाइहाल्छौँ। टाइम एन्ड वर्क सकिएपछि हामी अरू विशेष गरी खरिदारको लागि मात्रै भनेर राख्छौँ। खपत भनेको कन्जम्सन, खपत भनेको कन्जम्सन है। यो भनेको हाम्रो आजको एक्जामका क्वेसनहरू थिए र यी धेरै कुराहरूको बारेमा हामीले विस्तृतमा छलफल गर्न बाँकी नै छ क्लासमा। त्यो कारणले गर्दा हामी यी सबै कुराहरूमा आउने दिनमा विस्तृतमा छलफल गर्दै गर्दै अगाडि बढ्नेछौँ। अहिलेको लागि चाहिँ मैले यति नै गरेँ है। तपाईँहरूको केही कन्फ्युजनहरू छ भने तपाईँहरूको रेगुलर सेसनमा म क्लियर गर्ने प्रयास गर्छु। अहिलेको लागि चाहिँ म यतिबाटै बिदा हुन्छु र भोलिको सेसनमा हामी भेट्छौँ। भोलिको सेसनबाट टपिक वाइज रूपमा तपाईँहरूलाई जति पनि ध्यान के दिनुहोस् भने एक्जाममा लिएका क्वेसनहरू टपिक वाइज रूपमा तपाईँलाई जे जति कुरामा समस्या भएको छ, जुन जुन कुरामा तपाईँलाई कन्फ्युजन भएको छ, ती कुराहरूलाई चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा अब मलाई ती कुराहरू के गर्नुहोस्, मलाई क्लासमा एक जम्मा गरेर राख्नुहोस्। क्लासमा त्यो टपिक पढ्दाखेरि अथवा डिस्कसन सेसनमा तपाईँहरूसँग त्यो विषयमा डिस्कसन गरौँला है, छलफल गरौँला। अहिलेको लागि चाहिँ मैले यति नै गरेँ है त। र फर्स्ट क्वेसनको मन्थलाई मैले के के गर्ने सबै भनेको छु। तपाईँहरू जो जो ढिलो आउनु भएको छ, टाइममा आउनु भएको छैन, अब लाइभ भइरहेछ, लाइभलाई हेर्नुहोस् है। लाइभ एकछिनपछि रेकर्डेड लाइभ हुन्छ, लाइभमा मजाले हेर्नुहोस् कसरी गर्ने रहेछ, के गर्ने रहेछ, सबै त्यसमा डिस्कसन गरिएको छ है। अब दोहोऱ्याएर चाहिँ अहिले सम्भव हुँदैन। अहिलेको लागि चाहिँ म बिदा हुन्छु। भोलि आइतबार हामी भौतिक तथा अनलाइन अब दुवै माध्यममा तपाईँहरू जो जो पनि हुनुहुन्छ सबै हामी भोलिको सेसनमा भौतिक र अनलाइन दुवै कक्षालाई कन्टिन्यू गर्नेछौँ। अहिलेको लागि चाहिँ म बिदा हुन्छु। Have good night, see you all.